यी मान्छेसँग दोस्ती हैन, यी मान्छेको दास भइयो भने चाहिँ टिक्न सकिने रहेछ। त्यो दोस्ती चाहिनेबाट टिक्न सकिँदैन, मित्रवत रूपमा चाहिँ टिक्न सकिँदैन। पाँच किराँतकी छोरी हुँ भनेर सिरुपाती खुकुरी लिएर काट्न जाने कुरो त भएन नि त। केपी ओली के त्यो ढुङ्गाको हृदय भएको मान्छे आफ्नो स्वार्थ चाहिने प्रतिकूल देख्ने बित्तिकै जो कोहीलाई हुत्याइदिने, हुत्याइदिए। अब समर्थक भएर पनि भएन, भक्त भएर पनि भएन, दासै हुनु पर्यो। एमालेमा पोलिटिक्स गरेका साथीहरूले खड्गप्रसाद ओली भन्ने मानिसलाई कहिल्यै चिनेनन्। हेर्नुहोस्, मैले यो दुनियाँमा नेता मानेको भनेको राजनीतिक रूपमा फरक दृष्टिकोण भए पनि बीपी कोइरालालाई, अब विद्याजीले पनि जति लामो सङ्गत गरे पनि खड्गप्रसाद ओलीजीलाई बुझ्नु भएन। खड्गप्रसाद ओली आफ्नो स्वार्थ रक्षाको लागि कुन तहसम्म जान सक्छन् भन्ने कुरा उहाँले अनुमानै गर्न सक्नु भएन। अनि बारबन्देज लगाइहाल्नु पर्ने, यो कस्तो पार्टी हो, कस्तो लोकतन्त्र हो? एमालेका चाहिने जुन अहिले नेता छन्, जो चाहिँ अहिले चाहिने विद्या भण्डारीलाई रोक्ने चाहिने यत्रो महारत चाहिने प्राप्तमा लागिरहेका छन्, यिनलाई अलिअलि पनि शरम छैन, लाज छैन? म गजब लाग्छ भाइ, हामी बाहिर बसेर हेर्दा पनि कुरी कुरी लाग्छ कि जबसम्म एमालेको अध्यक्ष रहन्छन्, प्रधानमन्त्री रहन्छन्, हुन्छन्, त्यतिखेरसम्म नेपाल चाहिँ बर्बादीको दिशाभन्दा केही हुँदैन। आँसुले त चिउरा भिज्दैन नि, होइन, भोको पेटले त भाषणले अगाउँदैन नि। कोमल र संवेदनशील हुन्छन्। उहाँ त्यहाँ झन्डै झन्डै रुनुभएको थियो। विद्यालय मैले पहिलेदेखि चिन्छु, मसँगै पनि रुनुभएको छ है अनेक घटना सन्दर्भ र क्रममा। देशको विकासको पूर्वाधार पनि हिजो राजा चाहिँ मुलुकमा हुँदाखेरि नै बनेको हो नि, यो त हामीले इन्कार गर्न सकिँदैन, इतिहासले हामीलाई सराप छ। हेर्नुहोस्, लुम्बिनीको चाहिने संयोजकलाई निलम्बन गरेको अरे विद्याजीको पक्षमा लाग्दा, ल भन्नुहोस् त, विद्यालाई चाहिँ एउटा चिनिया कार्डको रूपमा हेर्न थाल्यो। हेर्नुहोस्, एक वर्ष बितिसकेको थियो, मोदीले, भारतको प्रधानमन्त्रीले वास्ता व्यस्ता केही नगरेको मान्छेलाई इन्डिया भ्रमणमा बोलाइदियो। हेर्नुहोस्, खड्गप्रसाद ओली दक्षिणतिरको होइन, विद्या भण्डारी उत्तरतिरको, उही राष्ट्रपति राष्ट्रपति राष्ट्रपतिको रटान बाहेक त केही पनि छैन नि त, छ कुनै काण्ड छैन, घोटला छैन, केही छैन, केही छैन। सत्यको जित चाहिँ अन्तिममा हुन्छ। हेर्नुहोस्, नेपालको पोलिटिक्स भनेको है हामीमा मात्रै सीमित छैन नि। नेपाली काङ्ग्रेस भनेको एउटा देख्दा पार्टी एउटा, तर त्यो दुईवटा पार्टीको सङ्गठन हो। अब चाहिँ सडकले बदलिन्छ कि नेपालमा, यो चुनाव ब्यालेटबाट होइन। यो राष्ट्रपति भनेको त हिजो अस्तिको कुरो हो नि। राष्ट्रपतिले राजाको छेउछाउको भूमिका पनि त निर्वाह गर्न सकेनन्। हुन त मैले एमाले छोडेको 2054 सालमा, त्यो पार्टी निर्माणमा मेरो पनि केही न केही योगदान भयो। हाम्रो देशमा राष्ट्रपति के अराजनैतिक मान्छे हुन्छ र? राष्ट्रपति कुनै राजनैतिक दलसँग आबद्ध नभएको स्वतन्त्र खालको मान्छे हामीले राष्ट्रपति योभन्दा अगाडि कहिले बनाएका छौँ र? प्रधानमन्त्री हुने चाहिने अवस्था नआएपछि राष्ट्रपति हुन जानुभयो। अखिल नेपाल महिला सङ्घको नेतृत्वमा बसेर काम गर्नुभएको विद्यार्थी कालदेखि मै जान्दछु। नेतृत्वले गलत गरिरहँदाखेरि कार्यकर्ता चुपचाप लागेर बस्छन् भने कि ती दास हुन् कि ती घोर अवसरवादी हुन्। अब कार्यकर्तालाई त कि त अवसरवादी बनाइएको छ कि दास बनाइएको छ। अनि ती दास र अवसरवादीले के गर्छन्? उमेर पनि छ, सक्रिय हुन मन पनि छ, जिन्दगीभरि विद्यार्थीकालदेखि राजनीति गरेको पनि हो। अब कार्यकाल सकियो, फर्केर आउनुभयो। राष्ट्रपति हुँदा पनि त उहाँले एमालेकै निर्णयलाई पालन गर्नुभयो नि त। खड्गप्रसाद ओलीजीका तमाम निर्णयलाई आँखा चिम्लेर पालन गर्नुभयो। तपाईँ 3 करोड नेपाली जनताको राष्ट्र प्रमुख हो, राष्ट्रपति हो, कुनै एमालेको नेताले भन्यो? एमालेको कार्यकर्ताले भन्यो? एमालेको पक्षमा लेख्ने पत्रकारहरूले कसैले भने?
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हवस्, नमस्कार, धन्यवाद, ठिक छु
आराम हुनुहुन्छ? अहिले राष्ट्रिय राजनीतिक दलहरूभित्र एक खालको घर झगडा जस्तो देखिन्छ। म सुरुवात चाहिँ नेकपा एमालेबाटै गर्न चाहन्छु।
हजुर।
एमाले भित्र राष्ट्रपति भइसकेको व्यक्तित्व, पूर्व उपाध्यक्षको हैसियतमा रहेर विद्यादेवी भण्डारीले जे प्रेसमिट मार्फत उहाँको त्यो धारणा जुन हिसाबले सार्वजनिक गर्नुभयो, त्योभन्दा अगाडि उहाँले पार्टीमा आउन खोज्दा एमाले पूर्ण रूपमा बन्देज लगाइदिइसकेको परिस्थिति छ। तत्पश्चात उहाँले जे धारणा सार्वजनिक गर्नुभयो, के त्यो कस्तो खालको स्पेस उहाँले खोजिराख्नु भएको छ?
अब उहाँले कस्तो स्पेस खोज्नुभएको भन्ने त उहाँका विभिन्न समयका अभिव्यक्ति र उहाँले अस्ति एउटा अन्तर्वार्ता र हिजो हो कि अस्ति हो उहाँले गरेको प्रेस वार्ता होइन, त्यसबाट प्रष्टै देखिन्छ, प्रष्टै बुझिन्छ होइन। उहाँ नेकपा एमालेमा फर्किने, नेकपा एमालेको नेतृत्व अर्थात् पार्टी अध्यक्ष बन्ने र नेकपा एमालेलाई ड्राइभ गर्ने है, उहाँको इच्छा र चाहना चाहिँ त्यो प्रष्ट देखिन्छ। त उहाँले त्यसलाई लुकाउनु पनि भएको छैन हैन।
अनि मलाई कुनै लोभ छैन, लालच छैन, 45 वर्ष भयो सदस्यता लिएको, मेरो सदस्यता कसैले खोज्न सक्दैन। राष्ट्रपति बन्दाखेरि त सदस्यता त्यागिनुपर्छ, दल विशेषको मान्छे हुँदैन। अब अहिले आएर उहाँले त्यो परिस्थितिबाट चाहिँ नि गुज्रिसके पछाडि फेरि आएर त्यो बन्द गरिसकेको ढोका ड्याङ ड्याङ ढोक्याउनुको अर्थ के हो?
यस्तो यस्तो होइन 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 त्यस्तो त्यस्तो अब म होइन, मलाई धेरै साथीहरूले, पत्रकार बन्धुहरूले मलाई सोध्ने नै एमालेकै सन्दर्भमा प्रश्नहरू धेरै सोध्नुहुन्छ होइन। हुन त मैले एमाले छोडेको 2054 सालमा होइन, एमालेमा विवाद भयो, विग्रह भयो, एमाले विभाजन भयो होइन। अब त्यसपछि म मालेमा लागेँ, त्यसपछि छोडियो, साथीहरू कोही फर्के कोही के भयो छोडियो। तर पनि मेरो पृष्ठभूमि मैले जे गरेँ त्यहाँ भित्रै गरेँ होइन, त्यो पार्टी निर्माणमा मेरो पनि केही न केही योगदान भयो। तपाईँहरूले यो प्रश्न सधैँभरि सोध्ने नै अवस्था आउँछ है, र साथीहरू सबैले प्रायः यही सोध्नुहुन्छ। अब विद्याजीको सन्दर्भमा राष्ट्रपति चाहिँ हाम्रो देशमा राष्ट्रपति के अराजनैतिक मान्छे हुन्छ र? राष्ट्रपति के 70 वर्ष उमेर पुगेको मान्छे मात्रै राष्ट्रपति हुने व्यवस्था छ र? राष्ट्रपति कुनै राजनैतिक दलसँग आबद्ध नभएको स्वतन्त्र खालको मान्छे हामीले राष्ट्रपति योभन्दा अगाडि कहिले बनाएका छौँ र? हाम्रो संविधानले कानुनले त्यस्तो व्यवस्था गरेको छ र? हाम्रो परम्परा त्यस्तो छ र? छैन। हेर्नुहोस्, पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव, उहाँ नेपाली काङ्ग्रेसको नेता हो कि होइन भन्नुहोस्?
हो,
अनि अहिलेको राष्ट्रपति नेपाली काङ्ग्रेसको नेता, जन्मजात नेता होइन। प्रधानमन्त्री हुने चाहिने अवस्था नआएपछि राष्ट्रपति हुन जानुभयो है। अनि विद्याजी पनि नेकपा एमाले आफ्नो तर्फबाट उम्मेदवार बनाएर राष्ट्रपति बनाएको है। उहाँ त्योभन्दा अगाडि नेकपा एमालेको नेता, पार्टीको उपाध्यक्ष होइन, लामो समयसम्म पार्टीको विभिन्न कमिटीमा अखिल नेपाल महिला सङ्घको नेतृत्वमा बसेर काम गर्नुभएको, विद्यार्थी कालदेखि मै जान्दछु है। त्यो हिसाबले गर्दाखेरि एउटा राजनीतिक मान्छे जो उमेर पनि चाहिँ 50 पनि पुगेको थिएन, 50 52 53 कति वर्ष पनि पुगेको थिएन, राष्ट्रपति हुँदाखेरि अब अहिले पनि 60 62 त्यस्तै 63 त्यस्तै होला, त्यो त्यस्तै छ।
अहिले 64 वर्ष हुनुभएको छ।
अब के गर्ने त अनि? उमेर पनि छ, सक्रिय हुन मन पनि छ, जिन्दगीभरि विद्यार्थीकालदेखि राजनीति गरेको पनि हो, त्यो राष्ट्रपति पद पनि अराजनैतिक पद पनि होइन, त्यो पार्टीले नै चाहिँ प्रस्तावित गरेर पठाएको, पार्टीकै तर्फबाट उम्मेदवार, दुईजना उम्मेदवार पार्टीको तर्फबाट उम्मेदवार भएको। अब कार्यकाल सकियो, फर्केर आउनुभयो। राष्ट्रपति हुँदा पनि त उहाँले एमालेकै निर्णयलाई पालन गर्नुभयो नि त। खड्गप्रसाद ओलीजीका तमाम निर्णयलाई आँखा चिम्लेर पालन गर्नुभयो। त्यतिखेर चाहिँ खड्गप्रसाद ओलीजीले, केपी शर्मा ओलीले अनि एमालेका चाहिँ छुट भैया नेताहरूले होइन, यो चाहिँ भएन राष्ट्रपतिजी, तपाईँले राष्ट्रिय मर्यादाको कायम गर्नुपर्छ, तपाईँ तटस्थ हुनुपर्छ होइन, तपाईँ एमालेको नेता कार्यकर्ता हुन पाउनुहुन्न, तपाईँ 3 करोड नेपाली जनताको राष्ट्र प्रमुख हो, राष्ट्रपति हो। कुनै एमालेको नेताले भन्यो? एमालेको कार्यकर्ताले भन्यो? एमालेको पक्षमा लेख्ने पत्रकारहरूले कसैले भने? अब अहिले फर्किँदाखेरि चाहिँ ओलीका चाहिँ भक्तजनहरू बडो बडो उफ्रिन्छन्। यो डबल स्ट्यान्डर्ड सधैँभरि राजनीतिमा। त्यतिखेर भन्नु पर्थ्यो नि त। त्यतिखेर चाहिँ दुई घन्टा ढिलो हुँदा, प्रतिनिधि सभा विघटन गर्दा 2 घन्टा ढिलो हुँदा के गरेको यो प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले रोक्न पाउँछ भनेर उफ्रिने यिनै भक्तजनहरू होइनन्? अब भन्नुहोस्। अनि अस्ति भर्खर केही समय अगाडि विद्याजीले चीन भ्रमण गर्नुभयो, के सबै सर्वदलीय होइन एउटा राष्ट्रिय टिम बनाएर त्यसको नेतृत्व गरेर गएको हो विद्याजी कि नेकपा एमालेको नेताको हैसियतले गएको हो? तपाईँहरूले लेख्नुभयो, नेकपा एमालेका नेताहरूले भने नेकपा एमालेको नेतृत्व गरेर चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीजी कहाँ जानुभयो? चीन भ्रमणमा जानुभयो। अस्ति भनेको होइन, हो कि होइन भन्नुहोस् त? अब अप्ठ्यारो के त भन्दा उहाँले म उपाध्यक्ष हुन्छु, उहाँले म चाहिँ नि अरू पदमा चाहिँ नि बस्छु, म चाहिँ पार्टी अध्यक्षतिर आँखा पनि लाउँदिनँ, मन पनि गर्दिनँ, भोलि कथम कदाचित प्रधानमन्त्री नेकपा एमाले पायो भने त्यो पनि म चाहिँ नि 1 किलोमिटरबाटै नमस्कार गर्छु, मलाई चाहिँदैन भन्नुभएको भएदेखि उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो, सहअध्यक्ष हुनुहुन्थ्यो, तमाम हुनुहुन्थ्यो, त्यति गजब स्वीकार्य हुन्थ्यो।
ए स्वीकार्य हुन्थ्यो त्यति बेला।
अहिले त के हो त भने अध्यक्ष दाबी गर्ने उहाँका अभिव्यक्ति, म त्यो पार्टीको नेतृत्वमा पुग्न चाहन्छु, प्रतिस्पर्धी गरेर पुग्न चाहन्छु, अनि त्यो पार्टीलाई मजबुत सबल एकीकृत गरेर चाहिँ हैन म आफ्नो भूमिकालाई प्रभावकारी बनाएर पार्टीलाई पनि मजबुत बनाएर राजनीति मार्फत म देश सेवा गर्न चाहन्छु, त्यो भन्दा न हो,
ए त्यति नबोलिदिएको भएदेखि चाहिँ अहिले तत्कालको लागि यसरी ढोका लाग्दैन थियो।
केही थिएन। अब यसमा चाहिँ यो हाम्रा पोलिटिक्स गर्ने साथीहरू, त्यसमा पनि एमालेमा पोलिटिक्स गरेका साथीहरूले खड्गप्रसाद ओली भन्ने मानिसलाई कहिल्यै चिनेनन्। हेर्नुहोस्, मैले त 2050-60बाट बहुत राम्ररी चिनेँ, मेरो बडो अन्तरङ्ग दोस्ती थियो, उहाँकोमा आउने, मेरोमा आउने, जाने, खाने पिने बस्ने, रङ रमाइलो तमाम कुराहरूमा दोस्ती थियो। हेर्नुहोस् है, दोस्ती हुँदाहुँदै पनि मैले चिनेर मैले के महसुस गरेँ भने यी मान्छेसँग दोस्ती होइन, यी मान्छेको दास भइयो भने चाहिँ टिक्न सकिने रहेछ। त्यो दोस्ती चाहिनेबाट टिक्न सकिँदैन, मित्रवत रूपमा चाहिँ टिक्न सकिँदैन। अब म त मेरो स्वभावले म कसैको भक्त दास हुने मेरो स्वभाव होइन, बच्चैदेखि होइन। हेर्नुहोस्, मैले यो दुनियाँमा नेता मानेको भनेको राजनीतिक रूपमा फरक दृष्टिकोण भए पनि बीपी कोइरालालाई, त्यसपछि राजनीतिक हिसाबले, उमेरको हिसाबले, सबै हिसाबले मदन भण्डारीलाई मैले अरूलाई त साथी माने, पार्टीमा विभिन्न पदमा रहनुभयो, पदाधिकारी माने, कुरा त्यति नै हो। हेर्नुहोस् त उहाँको मति गति सबै हेर्दाखेरि त उहाँ त भक्त समर्थक भएर, साथीको कुरा छोड्नुहोस्, समर्थक भएर पनि भएन, भक्त भएर पनि भएन, दासै हुनु पर्यो। अनि अहिले हो यो मित्रसँग लामो टिक्दैन, चल्दैन भन्ने भएपछि मैले 50 सालबाट बिस्तारै बिस्तारै भयो, 51, 52, 53तिर आएपछि महाकाली भयो, 54मा त हामी अलग्गै भयौँ। हेर्नुहोस्, अब विद्याजीले पनि जति लामो सङ्गत गरे पनि खड्गप्रसाद ओलीजीलाई बुझ्नु भएन। खड्गप्रसाद ओली आफ्नो स्वार्थ रक्षाको लागि कुन तहसम्म जान सक्छन् भन्ने कुरा उहाँले अनुमानै गर्न सक्नु भएन, होइन? उहाँलाई त्यही कुरा गर्नु थियो भने उहाँले सामान्य हिसाबले चाहिँ पार्टीमा प्रवेश गरेर एउटा स्पेस बनाएर अनि त्यो गर्नु पर्थ्यो है। उहाँले बडो चाहिँ सेलिब्रेसन गरिदिनु भयो, त्यसलाई सेलिब्रेट बनाइ गरिदिनु भयो त्यसलाई। हेर्नुहोस्, अब खड्गप्रसाद त्यो अध्यक्ष पद मिल्यो भने प्रधानमन्त्री पदसम्मै दीर्घायुको कामना छ, उहाँ चाहिँ ब्रह्मनालमा जान चाहन्छन्। अनि यस्तो अवस्थामा ओली होस् कसैलाई स्वीकार्ने उनको अवस्थै छैन है।
अब त्यो परिस्थितिमा अब आजको दिनमा त एमाले प्रष्ट रूपमा बाटो बन्द गरिदिइसक्यो, चाहे संवैधानिक दायरा भनोस्, चाहे अन्य कुराहरू ल्याओस्, चाहे चाहिँ यी संविधानका यी कुराहरू धारा यतिदेखि यति भनोस्, के के उसले आफ्नो कोणबाट निर्णय गरिदिइसकेको परिस्थिति छ। अब विद्या भण्डारीले पनि के भनिदिनु भयो त, मेरो सदस्यता कसैले खोसेर खोसिँदैन, यी खालका कुराहरू उहाँले अभिव्यक्ति दिनुभयो।
मैले हेरेँ, अनि मैले हेरेँ उहाँ
अब यहाँ मिलनबिन्दु कतै छ कि अब रस्साकसी यो गन्तव्य के छ त अब यहाँ दुईमा आगामी दिनमा?
अनि यस्तो हो, यो राजनीति भनेको सधैँभरि सम्भावनाको खेल हो। हेर्नुहोस् होइन, अब केपी ओलीजी विद्या भण्डारीजीलाई रोक्न चाहन्छन्, यो प्रष्ट कुरो छ। उनले पार्टीको जे जसरी भए पनि एउटा फोरमबाट निर्णय गराए होइन, त अब विद्याजीले पनि त्यसको प्रतिवाद गर्नुभयो। भन्दा भन्दै होइन भन्दा भन्दै उहाँले त के भने मुठीभर मान्छेहरूले हुलहुज्जत गरेर मेरो 45 वर्ष अगाडि मैले प्राप्त गरेको सदस्यता खोज्न कहाँबाट पाउँछन् होइन।
कसैलाई लागेर मेरो सदस्यता खारेज हुन्न।
उहाँको शब्द पनि गजब थियो हेर्नुहोस् होइन, हुलहुज्जत गरेर मुठीभर मान्छेहरूले भन्नुभयो होइन, उत्तेजना पनि देखिँदैन थियो, शान्त र शालीनतापूर्वकै त्यो शब्द उहाँले प्रयोग गर्नुभयो।
हो हो
भनेपछि उहाँभित्रको पीडा, उहाँभित्रको आक्रोश त त्यहाँबाट दर्शिन्छ र त्यो स्वाभाविक पनि हो।
हो
म चाहिँ राजनीतिमा फर्किन्छु, मैले पार्टी सदस्यता नवीकरण गरेँ अनि म पार्टीको अध्यक्षमा चाहिँ राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्षमा चुनाव पनि लड्न चाहन्छु भन्ने बित्तिकै चाहिँ अनि बार बन्देज लगाइहाल्नु पर्ने, यो कस्तो पार्टी हो, कस्तो लोकतन्त्र हो? अनि यी पार्टीका नेताहरूले हामी जनताको बहुदलीय जनवादलाई हाम्रो सिद्धान्त, हाम्रो मार्गदर्शन कार्यक्रमको रूपमा लिन्छौँ भनेर भन्न लाज लाग्दैन यिनलाई? जनताको बहुदलीय जनवाद भनेको त प्रतिस्पर्धामा श्रेष्ठता हो, आऊ प्रतिस्पर्धामा, प्रतिस्पर्धामा उछिन हैन, प्रतिस्पर्धामा तिमी जित, विजय हासिल गर, योग्यता क्षमता देखाऊ, प्रकट गरेर आऊ। अनि यी अहिले जनताको बहुदलीय जनवाद एमालेका चाहिँ जुन अहिले नेता छन्, जो चाहिँ अहिले चाहिँ विद्या भण्डारीलाई रोक्ने चाहिँ यत्रो महारत चाहिँ प्राप्तमा लागिरहेका छन्, यिनलाई अलिअलि पनि शरम छैन, लाज छैन? म गजब लाग्छ भाइ, हामी बाहिर बसेर हेर्दा पनि कुरी कुरी लाग्छ के। जनताको बहुदलीय जनवादका हामी चाहिँ अनुयायी भन्ने, अनि त्यसलाई नेपाली क्रान्तिको कार्यक्रम पनि होइन, सुरुमा त्यो नेपाली क्रान्तिको कार्यक्रमको रूपमा मदनले प्रस्तुत गर्नुभएको, पछि उहाँहरूले के गर्यो होइन, त्यो चाहिँ सिद्धान्त, नेपाली क्रान्तिको सिद्धान्तको रूपमा बताउन थाल्नुभयो। अहिले पनि त्यही भन्नुहुन्छ, जब जसलाई सिद्धान्त मान्ने अनि प्रतिस्पर्धाबाट भाग्ने, यो पनि हुन्छ
त्यो त उदाहरण देखिसकेका छ नि, भीमरावल डाँडा कटेको देखेकै हो, त्यति एउटा अध्यक्षमा लड्नाले गर्दाखेरि
होइन। त्यही त भनेको विरोध। अब खड्गप्रसाद ओली भन्ने व्यक्तिसँग चाहिँ यो क्षमता नभएको, हीनता बोधले चाहिँ कुण्ठित, आफूलाई महान देखाउनु पर्ने यस्ता मान्छेहरू चाहिँ प्रतिस्पर्धामा आउन चाहँदैनन् है। उनीहरूको चाहिँ विरोध सुन्न क्षमता हुँदैन उनीहरूसँग। उनीहरू चाहिँ असहमतिलाई स्वीकार गर्ने दृष्टिकोण राख्दै राख्दैनन्। उनीहरू छल चाम टिगडम गुडबाजे आफ्ना भक्तजन जम्मा गरेर स्वार्थलाई चाहिँ पुरा, भक्तजनको स्वार्थ पुरा गरेर अनि उनीहरूको बहुमत बनाएर चाहिँ चलाउने हो। हेर्नुहोस्, त्यसैले अब खड्ग ओलीबाट यो भए अध्यक्ष भए, प्रधानमन्त्री भए, पटक पटक भए, फेरि अध्यक्ष होलान्। नेपाली जनताको मनस्थिति यस्तै छ। एमाले अहिले पनि ठुलै पार्टी छ, कार्यकर्ताहरू अहिले पनि छँदैछन्, स्रोत साधन पर्याप्त छ, भोलि चुनावमा पनि राम्रै मत प्राप्त हुन सक्ला, फेरि प्रधानमन्त्री होलान्, फेरि प्रधानमन्त्री होलान्। तर जबसम्म एमालेको अध्यक्ष रहन्छन्, प्रधानमन्त्री रहन्छन्, हुन्छन्, त्यतिखेरसम्म नेपाल चाहिँ बर्बादीको दिशाभन्दा केही हुँदैन ओलीबाट। हेर्नुहोस्,
त्यो यति कुरा चाहिँ ती कार्यकर्ताले बुझेका छैनन् होइन।
होइन कार्यकर्ताले
म झोले हुँ भन्दा कत्रो ट्रेन्ड, अब अहिले महाधिवेशनमा म अध्यक्ष किटान गरेर जानुपर्छ जस्तो धरी भन्न थालिसके,
होइन त्यो यस्तो हो नि त। अब त्यो कार्यकर्ता पहिलो कुरो त हेर्नुहोस्, बीपी कोइरालाले एक ठाउँमा के भन्नुभएको छ भने नेतृत्वले गलत गरिरहँदाखेरि कार्यकर्ता चुपचाप लागेर बस्छन् भने कि ती दास हुन् कि ती घोर अवसरवादी हुन् भन्नुभएको छ। मलाई त्यो खुब, मैले आजभन्दा 30औं वर्ष अगाडि पढेको, मलाई त्यो खुब चित्त बुझ्यो कि चित्त बुझ्छ त्यो, म आज पनि बार बार दोहोऱ्याउँछु। अब त्यहाँ त्यही दुईवटा छन्, कि दास छन् कि अवसरवादी छन्। अब दासको कुरै भएन, दासले त विवेक जिम्मा दिएको छ, दासमा कुनै सृजनशीलता हुँदैन, कुनै विवेक हुँदैन होइन। अब अवसरवादीले चाहिँ अवसर कहाँबाट पाइन्छ त? भक्तिभाव केपी ओलीको नगरुन्जेल त अवसर पाइँदैन। अवसरका त यत्रा सम्भावनाहरू छन्, अवस्थाहरू छन्, प्रदेश सभा छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, होइन, लोकल चाहिँ निकाय छ, राजनीतिक नियुक्ति छ। यो त कसको कृपाबाट त? संवैधानिक अङ्गका नियुक्ति छन्, कसको कृपाबाट त? खड्गप्रसाद ओलीको कृपाबाट। अवसरवादीले त त्यही हो नि त। अब कार्यकर्तालाई त कि त अवसरवादी बनाइएको छ कि दास बनाइएको छ। अनि ती दास र अवसरवादीले के गर्छन्, के गर्छन् भन्नुहोस् त?
त्यही भएर ती भजनहरू गाउला
अब बाँकी रहेका केही केही यसो जाग्न खोज्छन्, अनि त्यहाँबाट मुस्लीले टाउकोमा दिएको छ। हेर्नुहोस् होइन, अहिले आज मात्रै मैले न्युज हेर्दै थिएँ, न्युजमा देखेको थिएँ, कहाँ उहाँ चाहिँ युवा सङ्घको लुम्बिनीको चाहिँ संयोजकलाई निलम्बन गरेको अरे विद्याजीको पक्षमा लाग्दा।
लुम्बिनीतिरको।
ल भन्नुहोस् त, विद्याजीको पक्षमा लाग्नु भनेको हो, उनको विचारलाई उनलाई समर्थन गर्नु भनेको के राष्ट्रघाती हो, देशद्रोही हो, कम्युनिस्ट आन्दोलन विरोधी हो? अब पार्टी सदस्यता विद्याजीकै चाहिँ खारिज गर्नु थियो भने स्पष्टीकरण लिनु पर्दैन, पत्र दिनुपर्छ कि पर्दैन? तपाईँको यो कारणले पार्टी सदस्यता किन खारिज नगर्ने, पर्छ कि पर्दैन भन्नुहोस् त?
अनि त्यो रिन्यू नै किन गर्ने त? त्यस्तो लिनै मन थिएन भने उति बेला गत वर्ष उहाँले नवीकरण जे भन्नुभयो त्यति बेला यो कारणले चाहिँ नगर्ने भइयो भन्दै हुन्थ्यो होला नि,
होइन त्यो रिन्यू होइन यस्तो हो, होइन रिन्यू गर्दाखेरिसम्म अनि विद्या भण्डारी यसरी आउनुहोला, अध्यक्षमा दाबी गर्नुहोला, अनि उहाँको अध्यक्षको लागि माहौल बन्ला भन्ने कुरा केपी ओलीलाई कुनै हेक्का र चासो पनि थिएन,
कुनै झनक थिएन त्यति बेला त।
त्यस्तो स्थिति थिएन।
कि विद्या भण्डारीलाई आफ्नो हिजो कार्यकर्ता हो, आफ्नो सहयोगी हो, ठिकै छ, आउँछन् भने आउन् होइन। अब विद्याजीलाई पनि त्यो थिएन हेर्नुहोस् है, तर उहाँले पनि देख्नुभयो परिस्थिति, आफ्नो महत्त्व त रहेछ, आफ्नो स्पेस त्यहाँ रहेछ भन्ने देखेपछि उहाँको पनि आकाङ्क्षा जागो स्वाभाविक हो यो। अर्को नेपालको राजनीति भनेको हेर्नुहोस्, हाम्रो आफ्नो देशभित्र मात्रैबाट पनि प्रभावित हुँदैन। म ठ्याक्कै के देख्छु भने विद्या भण्डारी दिदी चीनबाट आउनुभयो, चीन जानुभयो, चीनबाट फर्केर आउनुभयो, आफ्ना कुराहरू राख्नुभयो, उहाँले आफ्नो सक्रियता चाहिँ देखाउनु भयो, त्यो एउटा काकतालीय र संजोग हुनसक्छ। चीनले कहिले पनि तिमी यसो गर भनेको मेरो अनुभवमा र मैले बुझेको चीन अहिलेसम्म मलाई लाग्दैन हेर्नुहोस् है। अब त्यो भन्ने बित्तिकै चाहिँ अब अन्तर्राष्ट्रिय राजनीतिक क्षेत्र राजनीतिक रूपमा के हो त भने विद्यालाई चाहिँ एउटा चिनिया कार्डको रूपमा हेर्न थाल्यो हेर्नुहोस्। तुरुन्तै एक वर्ष बितिसकेको थियो, मोदीले, भारतको प्रधानमन्त्रीले वास्ता व्यस्ता केही नगरेको मान्छेलाई इन्डिया भ्रमणमा बोलाइदियो हेर्नुहोस् है। अब यहाँ त के भयो भने खड्गप्रसाद ओली दक्षिणतिरको होइन, विद्या भण्डारी उत्तरतिरको होइन। अब त्यही हिसाबले चाहिँ अमेरिका, युरोपियन युनियनहरूले त्यस्तो प्रकारको नेपालमा चाहिँ खेल्ने स्थिति बनाए हेर्नुहोस्। तपाईँ देखिरहनु भएको छ नि, विद्या पोलिटिक्समा सक्रिय रूपमा आउने र पार्टी अध्यक्ष हुने कुरामा काङ्ग्रेस पनि विरुद्धमा छ हेर्नुहोस्।
शेरबहादुर देउवाले घोर आपत्ति जनाए पछाडि नै यो समस्या हो भन्ने कुरा हो।
होइन होइन, त्यो स्वाभाविक हो, त्यो एकदम काङ्ग्रेसको चाहिँ क्यालकुलेटिभ डिसिजन हो, क्यालकुलेटिभ दृष्टिकोण हो त्यो। किन केपी ओली बदनाम थिए, बदनाम व्यक्तिलाई पार्टी अध्यक्षमा राखेर चुनाव लड्दाखेरि शेरबहादुर त चुनाव लड्ने बेलासम्म जान्छन्, शेरबहादुरमा नयाँ, शेरबहादुरको पार्टीमा नेपाली काङ्ग्रेसमा नयाँ पार्टी अध्यक्ष हुन्छ, शेरबहादुर हटिसकेको हुन्छन्, काङ्ग्रेसले नयाँ पार्टी अध्यक्ष चाहिँ प्राप्त गर्छ। अनि एमालेमा केपी ओली जस्तो बदनाम मान्छे चाहिँ पार्टी अध्यक्ष भन्ने काङ्ग्रेसले बढी सिट जित्दैन। विद्या आयो भनेदेखि त काङ्ग्रेसको लागि होइन ठुलो नोक्सान हुँदैन, के भनेर आलोचना गर्नु? उही राष्ट्रपति राष्ट्रपति राष्ट्रपतिको रटान बाहेक त केही पनि छैन नि त, छ कुनै काण्ड छैन, घोटला छैन, केही छैन, केही छैन है, यो स्थिति हुन्छ। त्यति मात्र होइन, रासोपालाई पनि विद्या भण्डारीले चाहिँ आयो भने नोक्सान छ, राप्रपालाई पनि नोक्सान छ हेर्नुहोस्, माओवादीलाई पनि छ। मलाई लाग्छ विद्या सक्रिय रूपमा पोलिटिक्स आएर नेकपा एमालेको अध्यक्ष भइदियो हुन्थ्यो भन्ने चाहिँ नेकपा समाजवादीलाई चाहिँ होला, बाँकी सबै विरोधमा छन् हेर्नुहोस्।
अब विद्यादेवी भण्डारी यदि त्यस्तो खालको आवश्यकता बोध ती तल रहेका कार्यकर्ता नेकपा एमाले भित्र पनि ती असन्तुष्ट सबैलाई छन् भने एमाले एउटा ढोका बन्द गर्दैमा उहाँलाई त समग्र राष्ट्रिय राजनीतिमा समस्या समाधान हुँदैन होला नि।
त्यो हुँदैन हुँदैन हुँदैन। त्यो चाहिँ के छ भने राजनीतिमा अनेक सम्भावनाहरू हुन्छन् होइन। राजनीति गर्ने मान्छेलाई चाहिँ ढोका बन्द गरेर राजनीतिबाट अलग राख्न सकिन्छ। हिजो पञ्चायतले हामीलाई थुनेको थियो होइन, पिटेको थियो, खड्गोलाई थुनेको थियो, पिटेको थियो, मलाई थियो, अरूलाई थियो, तमाम मान्छेहरूलाई थियो, कति मान्छेलाई शहीद बनायो, के छुट्यो राजनीति, छोडियो राजनीति होइन। त्यही पृष्ठभूमिबाट आएका हामी मान्छेहरू, अनि त्यहाँबाट विद्या भण्डारी पनि त्यही पृष्ठभूमिबाट आउनुभएको, अनि त्यहाँबाट उहाँलाई राजनीति गर्ने चाहिँ एउटा प्राविधिक कुराले राजनीति गर्नबाट रोक्छ। त्यसले त एमालेलाई अहिले जुन निर्णय गर्यो एमाले, त्यो एमाले आफ्नो खुट्टामा आफै मन्जर बान्यो। त्यो त काङ्ग्रेसको लागि, रासोपाको लागि, राप्रपाको लागि, माओवादीको लागि अनुकूल भयो, एमालेको लागि अनुकूल भएन। खड्ग ओलीको लागि अनुकूल होला। एमाले भनेको त्यो एउटा संस्था हो नि, एउटा विचार हो नि होइन। त्यसभित्र त 28-30 लाख मान्छेहरू छन् नि त। अनि एमालेका कार्यकर्ता पो, सर्टेन कार्यकर्ता पो दास र अवसरवादी छन्, जनता त त्यो स्थितिमा छैनन् नि त। तर एउटा पङ्क्ति एमालेको त अहिले पनि स्वाभिमान थोरै भए पनि बोकेरै बसेका कार्यकर्ता छन् नि त। त्यो त केन्द्रीय कमिटीमा पनि थोर बहुत निस्किँदैछ नि त, बिउ त छन् नि त। स्वाभिमानको, इमानको, जनताको बहुदलीय जनवादको, देशभक्तिपूर्ण भावनाको, मदन भण्डारीको विरासत त केही न केही छ नि त त्यहाँभित्र, निस्केला नि त, जाग्ला नि त त्यो पनि।
त्यसो भए अब त्यो जाग्ने परिस्थिति बन्छ कि तिनलाई डाँडा कटाइन्छ? अब यो घटनाक्रमले आगामी दिनमा देखाउला।
होइन। डाँडा त हेर्नुहोस्, यो सत्य कुरालाई, इमानलाई, देशभक्तिपूर्ण भावनालाई डाँडा काटेर त्यो सदाको लागि डाँडा कट्दैन हेर्नुहोस्, सदाको लागि छोप्न सकिँदैन होइन। 2-4 दिन, 2-4 वर्ष, 1-2 वर्ष त्यसलाई ढाकछोप गर्न सकिएला, लुकाउन सकिएला, तर सत्यलाई कहिलेसम्म दबाउन सकिन्छ? तर एउटा साँचो कुरा चाहिँ के हो भने सत्यको जित चाहिँ अन्तिममा हुन्छ हेर्नुहोस्।
त्यही त, अब यहाँनिर राजनीति त फेरि प्राविधिक रूपमा पनि मिल्नु पर्ला, अब गणितको खेल पनि छ।
आजको दिनमा केपी शर्मा ओलीले पावर होल्ड गरुन्जेलसम्म उनले चाहिँ सदस्यतामा त्यहाँ सबै अघि भनिएका ती भक्तजन सबै एकमुख लागेर दिएनन् भने उहाँसँग विकल्प भनेको के? पार्टीका असन्तुष्ट पक्ष समेटेर नयाँ दल खोल्ने अथवा अर्को कुनै दलमा आफू जाने र तिनलाई बोलाउने, के हो त? पार्टी विघटन त के भन्ने, विस्फोट विभाजनै हो त गन्तव्य, अथवा नयाँ दल दर्ता गर्ने?
होइन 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 होइन, यो म आफै पनि त्यो विभाजनको क्रममा गुज्रिएको मान्छे हुँ होइन। त्यसैले पार्टी विभाजन गरेर अथवा पार्टी अर्को बनाएर चाहिँ पार्टी चल्दैन हेर्नुहोस् है। त्यो चाहिँ अब हामी जस्तो विद्याजी जस्तै उमेरको मान्छे 60-65 रहेका, विगतमा विभिन्न पदमा बसेका मान्छेहरूले अर्को पार्टी बनाएर चाहिँ नि एउटा नयाँ शक्ति निर्माण गर्छु भनेर त्यो सम्भव छैन, त्यो हुँदैन हेर्नुहोस्।
माधव नेपालहरू त लागिरहेको थिए त।
होइन, लागिरहेको पनि त पार त लागिरहेको छैन नि त होइन। व्यक्तिगत रूपमा माधवजीप्रति, उहाँको टिमप्रति मेरो श्रद्धा होला, समर्थन होला, पार त लागेको छैन नि त। यथार्थ त त्यही हो नि त। हिजो हामीले त्यत्रो चाहिँ एमाले विभाजन हुँदाखेरि 50% नेता कार्यकर्ता स्थानीय निकायको शक्ति लिएर जाँदाखेरि पनि हामी 56मा आएर जिरोमा गयौँ, हो कि होइन? त्यसैले गर्दाखेरि एउटा मूल प्रवाहमा गइरहेको पार्टीलाई विभाजन गरेर जाँदा त्यो चाहिँ नेपालको सन्दर्भमा अर्को ठुलो त्यो चाहिँ रूप निस्किन सकिएन हेर्नुहोस्। विगतको अनुभव यही देखिन्छ, राप्रपामा, काङ्ग्रेसमा, एमालेमा सबै ठाउँमा यही देखिन्छ। त्यसकारण विद्याजीले अर्को पार्टी बनाउने, विद्रोह गर्ने भन्ने कुरा चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन र उहाँले नगर्नु राम्रो हुन्छ, मेरो नमागेको सल्लाह है। अब पक्नुहोस्, अब रह्यो के भने उहाँले कोसिस चाहिँ विधानसभा महाधिवेशनमा गर्ने हो।
कसरी?
विधान महाधिवेशनमा चाहिँ त्यो विधान महाधिवेशनभित्र एउटा ठुलो शक्तिको निर्माण गरेर उहाँको सदस्यता कायम हुनुपर्छ भनेर त्यहीँबाट निर्णय गरिदियो भने के हुन्छ?
त्यसो भए विधान महाधिवेशनमा आउने प्रतिनिधिहरूले अहिलेका जुन उहाँले भन्नुभएको हुलुजुत्ता गर्नेहरूले त रोकिदिए, त्यति बेला आउनेहरूले खबरदार हाम्रो नेताको त्यो गर्दे।
हो, त्यो पार्टी सदस्यता चाहिँ कायम हुनुपर्छ भनेर विधान महाधिवेशनले निर्णय गरिदियो र पास गरिदियो भने के हुन्छ है? एउटा उहाँले दुईटै हिसाबले चाहिँ नै प्रतिवाद गर्नुपर्छ। एउटा उहाँले भन्नुभएको छ राजनैतिक रूपमा, राजनैतिक रूपमा भनेको आफ्ना कुरालाई व्यापक रूपमा सार्वजनिक गर्ने, आफ्नो पक्षमा चाहिँ नै माहौल बनाउने, उत्तेजनापूर्ण होइन, शान्त संयम ढङ्गले, र म यो गर्छु भनेर उहाँको मार्गचित्र पनि आउनु पर्यो नि, रोडम्याप पनि आउनु पर्यो नि त होइन। अहिलेसम्म त उहाँको रोडम्याप केही पनि छैन, एउटा भावनात्मक कुरा छ होइन। उहाँले गर्ने के हो त होइन? म नेकपा एमालेमा गएर त्यसको नेतृत्व लिएर म के गर्छु? भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्छु होइन, अनि कम्युनिस्ट आन्दोलनलाई म एकीकृत गर्ने होइन प्रयत्न गर्छु र अन्तिम रूपमा पहल गर्छु होइन। अन्याय थिचोमिचोमा परेका र बाहिर बसेका एमालेका हिजोका नेता कार्यकर्ताहरूलाई फेरि त्यो मूल प्रवाहमा म सामेल गर्छु होइन। मुलुकको राजनैतिक आर्थिक अवस्थालाई समाजवादी दिशामा यसरी राजनैतिक रूपमा, यसरी आर्थिक रूपमा, यसरी सामाजिक रूपमा यसरी चाहिँ म अगाडि लिएर जान्छु, त्यो मार्गचित्र पनि चाहियो नि त। भावनात्मक कुराले मात्रै त चल्दैन नि त, आँसुले त चिउरा भिज्दैन नि होइन, भोको पेटले त भाषणले अगाउँदैन नि। एकछिन पो ताली बजाउँछ, त्यो एकछिन पछि त भोकोले फ्याक फ्याक पार्दैन। त्यो चाहिँ उहाँको चाहिँ एउटा रोडम्याप आवश्यकता छ। अब उहाँका साथीभाइ सहयोगीहरूले के सोचिरहनु भएको छ त्यो उहाँहरू जान्नुहोला, तर त्यो एउटा प्रष्ट दृष्टिकोण होइन, एउटा कार्यक्रम रोडम्याप सहित उहाँ आउने, राजनीतिक रूपमा सङ्गठित आफूलाई चाहिँ गर्ने र यी फोरमहरूबाट आफ्नो पक्षमा अवस्था सिर्जना गर्ने एउटा कुरा भयो। दोस्रो, अब यो कानुनी राज्य हो, संवैधानिक र कानुनी उपचार पनि त हुन्छ नि त।
होइन, दलले सदस्यता दिएन, मेरो सदस्यता रिन्यू गरिदिएन भनेर अदालतको ढोका ढकढक्याएको भरमा त्यो फलानुलाई सदस्यता दिए भनेर अदालतले बोल्दैन, कतिको उपयुक्त हुन्छ फेरि त्यस्तो परिस्थिति भयो भने?
आखिर जाने कहाँ त? अदालत त एउटा अन्याय पर्यो भनेर एउटा नागरिक जाने कहाँ त? दलीय व्यवस्थामा जनताको प्रतिनिधि चाहिँ दल हुन्छ होइन, दलको माध्यमबाट नै जनताले आफ्नो सार्वभौमिक सत्ता प्रयोग गर्छ। हेर्नुहोस् है, यही हो विशेषता के बहुदलीय प्रजातन्त्रको। जनता त आफै सबै त जाँदैन, दलको माध्यमबाट जान्छ। दलमा काम गर्नको लागि त पहिले त्यो दलको सदस्यता प्राप्त गर्नुपर्छ होइन?
हो,
अनि दलको सदस्यता रोकियो भने र राजनैतिक फोरममा लड्दा लड्दा भएन भने उसले संवैधानिक उपचार खोज्न नपाउने।
ल त्यो त अब आगामी दिनमा उहाँको कुरा रह्यो, के गर्नु होला त्यही केन्द्रीय कमिटीको बैठकभित्र प्लिज।
तर अब समस्या चाहिँ के छ त्यहाँ पाउनुहोस्, समस्या चाहिँ के छ भन्नुहुन्छ भने उहाँले अदालतमा संवैधानिक रूपमा मेरो एक नागरिक भए बापत मैले लिएको सदस्यतालाई मसँग स्पष्टीकरण समेत नसोधिकन खारेज गरेको घोषणा भयो, हैन? नेपालको संविधानले दलीय लोकतन्त्रको व्यवस्था गरेको छ। जनता दल मार्फत आफ्ना उम्मेदवारहरू र आफ्नो शासन सञ्चालन गर्छन्, हो कि होइन भन्नुहोस् त? त्यसको सुरुमै मलाई अवरोध भयो, मलाई चाहिने छेकबार लग्यो, यो अप्रजातान्त्रिक असंवैधानिक काम भयो, न्याय पाऊँ भनेर उहाँ जाँदाखेरि अदालतको चाहिने एउटा सम्भावना के छ भने अदालतले मुद्दा नलिने भन्ने त मलाई लाग्दैन, लिएन भने त्यो पनि बैमानी नै भयो, तर गरिदिन्छ के भने त्यो मुद्दा 6 वर्षपछि फैसला गरिदिन्छ, जतिखेर चाहिँ यी सबै चाहिने चरणहरू पार भइसकेका हुन्छन्, हेर्नुहोस् है। त्यसकारण केही अप्ठ्याराहरू छन्। पोलिटिक्स भनेको सजिलो मात्रै हुँदैन, अप्ठ्यारो पनि हो। अप्ठ्यारोभित्रै आफूलाई योग्य सक्षम साबित गर्ने न हो।
त्यो एउटा मौका त उहाँले चुकाउनु भयो नि त होइन। त्यही केन्द्रीय समिति बैठकमा जम्मा 3 जना नोट अफ डिसेन्टमा लेख्ने देखिए। उहाँको त्यस्तो थियो भने मानौ उहाँले 30% 35%को त्यो शक्ति यदि तँलाई त्यहाँ लगेका पिछलग्गोहरू जो जो छन् उनीहरूलाई पनि पार्टी फुट्ला, भोलि चुनावमा चाहिँ दायाँ बायाँ होला भन्ने डरले होइन ल्याउने कि क्या हो भन्ने आवाज आउन सक्थ्यो होला नि त।
त्यो अलिकति यो मेहनत पनि पुगेन होइन। उहाँले त्यो तहसम्म ओलीजी जानुहुन्छ होला भन्ने उहाँलाई लागेन के,
त्यसको छनक त उहाँले दिउँसै पाउनु भएको थियो होला नि, नत्र दिउँसो नै पत्रकार बोलाएर माझ किराँतको छोरी हो, पछि हट्दिनँ, ब्याकअप छ, यो कुराहरू त गर्नुहुन्न थियो होला नि त।
होइन। त्यो अनि त्यति गर्दा गर्दै पनि हिजोको अन्तरङ्ग मित्रहरू हुन्, यति निर्मम र यति दयाहीन, यति अविवेकी बन्लान् भन्ने चाहिँ नै उहाँलाई लागेन के। अब उहाँ त नारी, सुन्नु न, महिला हो विद्या भण्डारी, महिलाहरू स्वाभाविक रूपमा कोमल हृदयका हुन्छन्, त्यस्तो चाहिँ नि हामी पुरुष जस्तो कठोर त हुँदैनन्, हेर्नुहोस् है।
त्यो त केपी शर्मा ओलीलाई प्लिज
अब उहाँले त्यही परम्परा अलिअलि त अन्तरकुन्तरमा म प्रतिको श्रद्धा, सम्मान, मित्रता कतै न कतै होला होइन, भोलि सल्लाह गरेर गरौँ होला, ल भइगयो भन्लान् भन्ने लागेको होला। अब केपी ओली के त्यो ढुङ्गाको हृदय भएको मान्छे आफ्नो स्वार्थ चाहिने प्रतिकूल देख्ने बित्तिकै जो कोहीलाई हुत्याइदिने, हुत्याइदिए। अब
हुत्याइदिने मात्र होइन, उहाँको त सदस्यता औपचारिक रूपमा बन्दै भयो नि त, ढोकै बन्द भयो।
राजनीति कसैको सदस्यता खारिज गर्ने बित्तिकै, नदिने बित्तिकै पोलिटिक्स त रोकिँदैन।
त्यही त पोलिटिक्स रोकिँदैन।
तपाईँले
अब मैले
भनेका अरू विकल्पहरू छँदैछन्, तर अब अहिले चाहिँ उहाँको प्रयत्न भनेको अन्तिमसम्म गर्ने, तीभित्र आफ्नो अनुकूल स्थिति सृजना गर्ने हो।
अब कहिले कतिपयले बाहिर लेखहरू विभिन्न कोणबाट विद्यादेवी भण्डारी आजको दिनमा एउटा राजनीतिक दलको सदस्यताको लागि मरिहत्ते गर्नुभन्दा हो केही उहाँका विशेषता छन् कि आजसम्म भ्रष्टाचारको दाग लागेको छैन, एउटा राज्यको अभिभावक बनेर नयाँ पुस्ताहरू समेटेर म चाहिँ गाइडलाइन्सको रूपमा चाहिँ म रहन्छु, संरक्षकको हैसियतमा म रहन्छु, एक्टिभै रहन्छु, तर यसको नेतृत्वमा यो रहोस्, यो काम गरोस्, यति यति काम गर्ने दिशानिर्देशसहित अगाडि बढौँ भनेर यी असन्तुष्ट जो जो छन् हरेक राजनीतिक दलभित्र छन् नि असन्तुष्ट, ती सबैलाई समेटेर आह्वान गरेर एउटा शक्ति निर्माण गरौँ र देश परिवर्तन गरौँ। मैले हिजो राज्य सञ्चालनभित्र रहँदाखेरि यो यो कुराहरू देखेँ, यहाँनिर चाहिँ हामी हिट गरौँ भन्ने कोडबाट जान सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो पनि सम्भावना छ, तर एउटा तपाईँको शब्दलाई चाहिँ म सच्याइदिन आवश्यक ठान्छु कि यो पार्टीहरूमा रहेका असन्तुष्ट र कुण्ठा बोकेका, असन्तुष्टि बोकेका, कुण्ठा बोकेका, मन खुम्च्याएका, छाती खुम्च्याएका, होइन, टाउको निहुर्याएका मान्छेले समाज परिवर्तन गर्दैनन्, देश परिवर्तन गर्दैनन्। देश परिवर्तन गर्न चाहिँ होइन हिम्मत, आत्मविश्वास, होइन, अनि छाती चौडा पारेको, टाउको माथि उठाएको, होइन, त्यस्ता मान्छेहरूको आवश्यकता पर्छ। त्यसमा पनि युवाहरूको चाहिने बढी सक्रियता र पहलकदमी चाहिने आवश्यकता पर्छ, होइन। त्यसमा त्यस्तो काम चाहिँ देशभरिका तमाम युवाहरूलाई, देशभक्त मान्छेहरूलाई, प्रगतिगामी मान्छेहरूलाई लिएर आह्वान गरेर उहाँले त्यो पनि गर्न सक्नुहुन्छ, होइन। उहाँले हिजो त्यो एउटा अभिव्यक्तिबाट मलाई कुनै चाहिँ लोभ लालच छैन भनेको चाहिँ सायद त्यो पनि भोलि म गर्न सक्छु है भन्न खोजेको हो, त्यो पनि एउटा विकल्प हुनसक्छ।
खैर, अब उहाँको अहिले तत्कालको लागि चाहिँ जे अपेक्षा गरिएको थियो त्यो पत्रकार सम्मेलनमा उहाँले ठोस रूपमा चाहिँ अब आउनुहुन्छ होला, आगो भएर माछ किराँतको छोरी हुँ भनेको जुन शैली थियो त्यो शैली देखा पर्छ भनेको हिस्सा भयो नि त।
होइन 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 होइन, त्यो त भएन। त्यो उहाँको हेर्नुहोस्, एउटा मैले तपाईँलाई भने नि, एकदम महिलाहरू त्यति आवेग र उत्तेजनामा आउँदैनन् है, यो प्रकृतिको नियम हो है। अनि दोस्रो कोमल र संवेदनशील हुन्छन्। उहाँ त्यहाँ झन्डै झन्डै रुनु भएको थियो। विद्यालय मैले पहिलेदेखि चिन्छु, मैले उहाँसँग उहाँ धेरैपल्ट मसँगै पनि रुनुभएको छ है, अनेक घटना सन्दर्भ र क्रममा होइन। त्यो स्वाभाविक हो नि हो, हामी साथी साथी पनि हो। मदनजी मेरो नेता पनि हो, साथी पनि हो, त्यो हिसाबले पनि अन्तरङ्ग सम्बन्ध मदनसँग भएपछि उहाँसँग पनि नजिकको सम्बन्ध हुनु स्वाभाविक थियो। तर उहाँले त्यो हिजो त भन्नुभयो नि त, त्यहाँभन्दा कति भन्ने, पार्टीको केन्द्रीय कमिटीको निर्णयलाई मुठीभर मान्छेको निर्णय भन्नुभयो, हुलुज्जत गरेर भन्नुभयो, कति भन्नु त्यो भन्दा होइन।
अब भनेर त भन नि त, अब निर्णय त गरिसक्यो, पार्टीले ढोका बन्द गरिसक्यो, अब गर्नु के?
अब अहिले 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 त भन्ने त हो, अहिले भन्ने हो, माहौल आफ्नो पक्षमा बनाउने हो। अब मुङ्ग्रे लिएर कुट्न जाने त भएन, माछ किराँतकी छोरी हुँ भनेर सिरुपाते खुकुरी लिएर काट्न जाने कुरो त भएन नि त, भएर अहिले भन्ने हो, माहौल बनाउने हो।
शिव चामलिङसँगको पङ्गा अलि भारी पर्यो
तर त्यति सजिलो केपी ओलीलाई पनि छैन नि
पार्टीभित्र आगामी दिनमा।
होइन। विद्याजीको सदस्यलाई मैले आज चाहिँ नै क्यान्सल गरिदिएँ, रोकेँ भनेर भन्न त्यति सजिलो छैन नि है। मैले अघि पनि भने, नेपालको पोलिटिक्स भनेको है हामीमा मात्रै सीमित छैन नि।
ल ठिक छ, त्यो मानियो। अब उहाँलाई इन्डियाले बोलायो भन्ने कुराहरू छ, भलै त्यसका चाहिँ औपचारिक पुष्टि ठ्याक्कै एजेन्डा यी कुराहरू नआइसकेको भएर ती पनि धर्म र धर्मका विषय नै हुन्, कुन रूपमा जाने हुन्। त्यो पनि फेरि यति बेला आएको छ कि जति बेला विद्यादेवी भण्डारीले अब म अध्यक्ष भनेर डिक्लेयर गर्नुभएको, भोलिपल्ट होइन बोलाइहालौ भन्ने छ,
अध्यक्षको म उम्मेदवार हुँ भनेर
उम्मेदवार हुँ भनेर डिक्लेयर गरेको बेलामा तैपनि त्यो के हो कसो, अब अहिलेसम्म 14 महिनासम्म नचाहिएको केपी ओली हठात चाहियो कि दक्षिणतिरलाई, ती पनि कुराहरू फरकमा छोडिदिउँ। तर विद्यादेवी भण्डारीको आगमनसँग अघि यहाँले भन्नुभयो माओवादी पनि रुष्ट, अरू पनि, ती सबै रुष्ट थिए कि सन्तुष्ट थिए? विद्यादेवी भण्डारी आइदिनु भयो भने त्यो एकीकृत समाजवादीका उसका त्यसका ती अरू असन्तुष्टि ती सबै एकै ठाउँमा रहेर एउटा केपी शर्मा ओलीसँग पो यी सबैलाई असन्तुष्टि, माधव नेपालदेखि प्रचण्ड त गाली गरे गरे उस्तै परे हिजोको दिनमा पनि दौडेर गएको भने ती सबै विद्यादेवी भण्डारीको छाता पनि रहन सक्ने सम्भावना हुन्थ्यो कि हुँदैन थियो?
समाज प्रचण्ड होइन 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 होइन, समाजवादीको त मैले अघि पनि असन्तुष्ट छ, विद्याजी पोलिटिक्समा आउँदाखेरि समाजवादी चाहिँ असन्तुष्ट छ भन्ने मलाई लाग्दैन भनेको थिएँ मैले। काङ्ग्रेसको त डिक्लेयर्डै छ हेर्नुहोस्।
त्यो पनि शेरबहादुर देवा खेमालाई मात्रै होला, शेखर कोइराला त दौडेर जाने, भेट्ने, सरसल्लाह गर्ने यी खालको जस्तो देखिन्छ नि फेरि।
होइन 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 होइन, त्यो पार्टीको आन्तरिक कुरा हो, उनीहरूको आन्तरिक रूपमा अलिअलि कसैले चाहिँ फकाउने कसैले धम्क्याउने नेपाली काङ्ग्रेसको चरित्रै हो हेर्नुहोस् है। नेपाली काङ्ग्रेस भनेको एउटा देख्दा पार्टी एउटा, तर त्यो दुईवटा पार्टीको सङ्गठन हो। नेपाली काङ्ग्रेस चाहिँ आफैमा पनि गुटको मोर्चा हो हेर्नुहोस् होइन। अनि त्यो चाहिँ वास्तवमा भन्ने हो भने मलाई कहिलेकाहीँ नेपाली काङ्ग्रेस पार्टी पनि लाग्दैन कि है। त्यहाँ त गुट गुटको बिचमा भागभन्डा हुन्छ, उनीहरू भन्दा पनि भन्छन् यो यस्तो यो खालको पार्टी, इन्डिया काङ्ग्रेस पार्टी पनि त्यस्तै हो हेर्नुहोस् होइन, गुट गुटको सम्झौता हो कि त्यो है। त्यसैले गर्दा नेपाली काङ्ग्रेसको चाहिँ विद्या भण्डारी पार्टी अध्यक्षमा आउन् भन्ने उनीहरूको चाहना छैन हेर्नुहोस्, जो कोहीको पनि छैन। अहिलेको तत्काल केपी ओलीलाई शेरबहादुरलाई कमजोर बनाउन शेखर एन्ड कम्पनी चाहिँ नै फाइफाइ गरेको होला, त्यो बेग्लै कुरा हो हेर्नुहोस् है। तर सबैलाई नोक्सान देख्छन् कि उनीहरू आफूलाई, त्यो हो भने केपी ओली पार्टी अध्यक्ष भएर काङ्ग्रेसमा चाहिने शेखर कोइराला चाहिने पार्टी अध्यक्ष भएर चुनाव लड्दा काङ्ग्रेसलाई प्लस पोइन्ट हुँदैन? अथवा पूर्णबहादुर खड्का पार्टी अध्यक्ष भएर अथवा गगन थापा विश्वप्रकाश होइन अर्को जो कोही भन्नुहोस् न पार्टी अध्यक्ष भएर चाहिने पार्टी सभापति काङ्ग्रेसको भएर पार्टीलाई फाइदा हुँदैन उनीहरूको? शेरबहादुर बाहिर हुन्छन् अनि ठाउँ चाहिँ केही छैन, अब के भन्नुहुन्छ शेखरलाई, के भन्नुहुन्छ पूर्ण खड्कालाई, के भन्नुहुन्छ फलानालाई होइन? केपी ओलीलाई त 50वटा कुरा गर्ने छैन ठाउँ।
केपी ओलीले फेरि आफू छोड्दैन, अब अहिले त त्यहाँ अध्यक्षको क्लियर कट भइसक्यो भयो। खैर, अब यो कतै यो एक खालको जुन डिजाइन भन्थे नि, यहाँ एक खालको हल्ला पनि गरे, कि केपी शर्मा ओली र विद्या भण्डारी चाहिँ नि यिनीहरू हिजोको दिनदेखि पनि सँगै हुन्। हिजो राष्ट्रपति पदमा उहाँले रहँदाखेरि पनि केपी शर्मा ओलीका इन्ट्रेस्ट अनुसारका काम गरिदिनु भएको हो। त्यो ठ्याक्कै पदीय गरिमाभित्र उहाँले कति रहनु सक्यो त्यो इतिहासले मूल्याङ्कन गर्छ। त्यस कारणले यो अहिले कुटे जस्तो र रोए जस्तो हो भन्ने जे आशंकाहरू कतिपयको मनमा छ त्यो हो कि होइन होला सर?
अनि त्यस्तो त होइन, त्यो अहिलेसम्मको जुन घटनाक्रम जसरी विकसित भएर गएको छ अब त्यो स्थिति चाहिँ होइन। तर एउटा के हो भने राजनीति, अघि पनि मैले भने नि, राजनीति अनन्त सम्भावनाको खेल हो। भोलि केपी र विद्याजी मिलेर फेरि चाहिँ नै पदको भागबन्डा गरेर अगाडि जान सक्ने सम्भावना पनि त्यत्तिकै छ नि, होइन? ठिक छ, तपाईँ पार्टी अध्यक्ष हुनुहोस्, प्रधानमन्त्री भएदेखि चाहिँ नै म हुन्छु भनेपछि ल भइगयो नि त, तपाईँ प्रधानमन्त्री भइले भोलि हुनु पर्यो भने प्रधानमन्त्री हुनु होला, म पार्टी अध्यक्ष मात्रै हौँला, अथवा म चाहिँ पार्टी अध्यक्ष हुन्छु, तपाईँ चाहिँ भोलि राष्ट्रपतिमा जानुहोस्, प्रधानमन्त्री पनि 3-4 पल्ट भइसक्नुभयो, यो सम्भावना त छ नि हेर्नुहोस् है।
ल त्यो सम्भावनामा पनि त जस्तो केपी ओली फ्याक्टर अथवा अरू अरू उहाँले पटक पटक भन्नुभएको छ, अध्यक्षले नै सहयोग गरेर अथवा एमाले नै बाटो देखाएर म अगाडि बढ्ने हो भन्ने कोणबाट अहिलेको लागि चाहिँ उहाँले जसरी मसँग ब्याकअप छ भन्ने कोणबाट जे कुरा गर्नुभएको थियो त्यो ब्याकअप भनेको चाहिँ राष्ट्रिय राजनीतिको ब्याकअप कि अन्तर्राष्ट्रिय ब्याकअप उहाँले त्यो चाहिँ नि खुलासा गर्न खोज्नु भएको?
त्यो त अब अनुमान गर्ने कुरा हो हेर्नुहोस् है। अब उहाँले कुन सन्दर्भमा के सन्दर्भमा भनेको हो। अब केपी ओलीका कमजोरी र केपी ओलीका चाहिँ सबल पक्ष जति विद्या भण्डारीलाई थाहा छ त्यो दुनियाँमा अरू कसैलाई त थाहा छैन हेर्नुहोस्, होइन? अनि अब हामी पनि त्यही पार्टीमा बसिरहेको भए हामीलाई पनि थाहा हुन्थ्यो होला। अब म त धेरै अगाडिदेखि त्यो पार्टीबाट अलग भएँ, म त मोटो मोटो कुरो र उनको प्रवृत्ति मात्रै जान्दछु हेर्नुहोस् अब अहिले त। त्यसैले उहाँले त्यो पनि इङ्गित गर्न खोज्नुभएको होला, फुइँ गऱ्यौ भने तिमीसँग के के कुरा छ त्यो कुरा म चाहिँ दुई तिनवटा मात्रै बाहिर निकालिदिएँ भने तिम्रो दुर्दशा के हुन्छ भन्न त्यो पनि होला जस्तो मलाई लाग्छ हेर्नुहोस्, होइन? सर्प खुट्टा त कसले देख्छ त, सर्पले देख्छ हेर्नुहोस् है।
सर्पले देख्ने हो।
त्यसैले यो पनि होला। अब राष्ट्रिय राजनीतिको एउटा ताकत पनि छ, मदन भण्डारीको लेगासी पनि छ, अन्तर्राष्ट्रिय चाहिँ एउटा सम्बन्ध केपी ओलीको भन्दा त विद्या भण्डारीकै बढी भयो नि त।
अब त्यसमा त फेरि अब उत्तर र दक्षिण दुईतिरकै एक खालको ब्याकअप पनि चाहिन्छ होला।
अब होइन, त्यो यसो मैले हेर्दाखेरि उत्तरको चाहिँ, तर उत्तर चाहिँ बडो शान्त छ हेर्नुहोस्। उत्तर चाहिँ दक्षिण जस्तो त्यो नाङ्गै भुतुङ्गै चाहिँ नै आउँदैन होइन।
हजुर।
दक्षिणले त देखाइ नै हाल्यो हेर्नुहोस् है। विद्याजीले आफ्नो गतिविधि बढाउने बित्तिकै यतिखेरसम्म नबोलाएको ओलीजीलाई बोलाइदियो, ऊ त नाङ्गै गर्छ नि त है। अब उत्तरले त्यसो गर्ने हो भनेदेखि त स्थिति झन् फरक हुन्छ। तर एउटा साँचो कुरा त के त्यो त प्रष्टै देखिन्छ भने उत्तरको सपोर्ट त विद्याजीलाई छ भन्ने कुरा त बुझियो नि त होइन। राष्ट्रपति हुँदैखेरि पनि अहिलेको चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँको राम्रो सम्बन्ध थियो भनिन्थ्यो, अहिले पनि त्यो हट्ने बित्तिकै उहाँ चिनै जानुभयो होइन, भेट्नुभयो होइन। त्यहाँको राष्ट्रपतिले, हालवाला राष्ट्रपतिले बडो हटी welcome गरे। त यो सब हिसाबले त त्यो त्यसै इग्नोर त गर्न सकिने स्थिति छैन नि।
त्यो खालको एउटा शक्ति र त्यो ब्याकअपले काम गर्दै होला। अब यही प्रसङ्गमा चाहिँ अब आगामी दिनमा उहाँहरूको राजनीतिक रूपमा चाहिँ घटनाक्रम विकसित होला, तर अहिले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा जे खालको नेतृत्व एकपछि अर्को गरेर बदनामको घेराभित्र पर्दै गएको अथवा आलोचनाको शिकार भएको, शेरबहादुर देउवा अहिले अब पार्टी नेतृत्वबाट हट्ने परिस्थिति, तैपनि त्यहाँभित्र शेखर कोइराला लगायतले चाहिँ नि एक खालको अथवा 5 भाइ 7 भाइ भन्छन् गएर घेरिरहेका छन्। माधव नेपाललाई त रामकुमारी झाँक्रीले हिजो डोर्याएर निर्वाचन आयोग लगाएर साइन गराउनु भयो, आजको दिनमा मर्यासिनो काना हाल्न सकिँदैन भन्ने कोणबाट आलोचना भइरहेको परिस्थिति छ। रविको हिजो सबभन्दा नजिक मुकुल ढकाल, आज सबभन्दा बढी खेदो खन्ने मुकुलै ढकालको परिस्थिति देखिन्छ रासोपाभित्र। जनमतमा पनि त्यही छ। उता नागरिक उन्मुक्ति श्रीमान श्रीमतीको झगडा त्यो एक खालको छ, त्यसले अब क्षेत्रीय दल भएको भएर त्यति नपरेको होला। यी तमाम राजनीतिक रूपमा रहेका ठुला नेतृत्वमा आजको दिनमा किन यसरी प्रश्न खडा भइरहेको छ?
यिनीहरू त पोलिटिकल मान्छे नै होइनन् नि। अहिलेका तपाईँ देख्नु होला 12 वर्ष 14 वर्ष जेल बसेका यत्रो समय राजनीति गरेका मान्छे देवी ओझाले के भनेको होला, यिनीहरू त कुनै राजनीतिक मान्छे नै होइनन् भन्यो भन्ने तपाईँलाई लाग्ला।
दर्शकहरूलाई, श्रोताहरूलाई पनि यो चाहिँ के भनेको यो प्राणीले होइन, यसको कपाल खुइले अनुसार दिमाग पनि खुइलेछ भन्नुहोला। तर यिनीहरू राजनीतिक मान्छे होइनन्। हेर्नुहोस्, हिजो कुनै बेला थिए भने पनि अहिले छैनन्। किन यिनीहरू त एकदम स्वार्थी समूहभित्र इन्ट्रेस्ट ग्रुपको मान्छेहरू हुन् के यिनीहरू। व्यक्तिगत इन्ट्रेस्ट, व्यक्तिगत स्वार्थ कसरी प्राप्त गर्न सकिन्छ यिनको ध्यान धाउन्न ती छ। हेर्नुहोस्, जुनसुकै पार्टीमा कुनै मूल्यको पोलिटिक्स छैन, राष्ट्रको पक्षमा पोलिटिक्स छैन, लोकतन्त्रको पक्षमा पोलिटिक्स छैन, जनताको पक्षमा पोलिटिक्स छैन, के छ त भन्नुहोस्, छ कि? त्यसैले गर्दाखेरि अहिलेका यी कुनै पनि पार्टीबाट अपेक्षा खास गर्न सकिँदैन यो लिडरसिपबाट। हेर्नुहोस् है, अब जतिसुकै गरे पनि मूलत तिनटै पार्टी हुन्। हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी। अब रासोपा चाहिँ आयो आयो, त्यो पनि खास आकार चाहिँ लिएको छैन। अब कतिले भन्छन् भोलि ठुलो पार्टी बन्छ भनेर, बन्यो भने पनि देखौँ हेरौँला, केही छैन होइन। राप्रपाको सीमा आफ्नै ठाउँमा छ। त्यसैले गर्दाखेरि अब यो त चाहिँ तिनै तिनवटा नेताहरूको वरिपरि घुमेको छ। अब तिनवटाको आशीर्वाद चाहेरै नयाँ नेतृत्व खोजी भइरहेको छ। केपी ओलीको आशीर्वादले एमालेमा नयाँ नेतृत्व आउन चाहेको, शेरबहादुरको आशीर्वादले काङ्ग्रेसमा, प्रचण्डको आशीर्वादले चाहिँ नि माओवादीमा। आफ्ना क्षमताले, आफ्ना पौरखले आफूले प्रतिस्पर्धा गरेर आउन खोज्दा विद्या भण्डारीको जस्तो अवरोध सृजना गर्ने तिनै पार्टीमा रोक छ। हेर्नुहोस्, त्यस कारण यिनीहरू कुनै राजनीति हुन्छ, राजनीति हो यो? यिनीहरू कुनै राजनीतिज्ञ हुन् होइन, यी त घोर स्वार्थीहरू हुन्। हेर्नुहोस्, त्यसैले घोर स्वार्थीबाट, व्यक्तिगत र पारिवारिक स्वार्थमा निर्लिप्त भएका मान्छेबाट अनि पोलिटिकल पार्टी होइन, जुन हामीले कल्पना गर्छौँ लोकतन्त्रमा पार्टीको महत्त्वपूर्ण भूमिका, पार्टीका नेताहरूको त्यस अर्थमा महत्त्वपूर्ण भूमिका, त्यो त सम्भवै छैन यिनीहरूबाट।
अब यिनीहरूबाट सम्भव छैन, यी दायाँ बायाँ हट्दा पनि हट्दैनन्। नयाँ जे आए यो बिचमा, हजुर
होइन, 10-20 वर्ष हेर्नुहोस् हरिजी, 10-20 वर्ष अझै नेपाली जनताले दुःख पाउनुपर्छ।
अझै 20 वर्ष थेग्न सक्छ त्यतिन्जेलमा यो देशले?
त्यो तपाईँ अब थक सक्छ, किन सक्दैन? यो धरती, यो देश भनेको त हेर्नुहोस्, कोलाहल हुँदाखेरि पनि थेग्दै आएको, 104 वर्षको राणा शासन पनि यो धरतीले नेपालले थेगै हो। हेर्नुहोस्, 30 वर्षको पञ्चायत पनि थेगै हो होइन, 7 सत्रको राजनीतिक अस्थिरता पनि भोगेकै हो। हेर्नुहोस् होइन, 46-63 पनि देखेकै हो, 63 पछिको अहिलेको यो चाहिँ नि कथा न कथाको चाहिँ नि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष पनि थेगिरहेको छ। 20 वर्ष जति चाहिँ अरू थेग्नुपर्छ हामीले। अब
अनि त्यो 20 वर्षसम्म पुग्ला र हिजो रवि लामिछानेले दल गठन गरेको 3 महिनाभित्र जे खालको नतिजा,
तर त्यसले त्यो चाहिँ त्यो चुनावमा एउटा शक्तिको रूपमा त उभियो, देखियो, तर त्यस पछाडिको त फेरि आशलाग्दो चाहिँ नि कलकलाउँदो भएर अगाडि बढेन नि त होइन। 20 वर्ष चाहिँ यिनै अनुभव भण्डार ठक्करबाट 20 वर्ष चाहिँ नै हामीले पर्खिनै पर्छ।
तर यहाँ भन्नेहरू के भन्छन् भने एउटा यस्तो शासक चाहियो, सुझबुझपूर्ण शासक जो बरु निरङ्कुश नै होस्, जसले चाहिँ नि देश विकासको भिजन बोकेको होस्, त्यस्तो नभइकन चाहिँ हुँदैन भन्ने पनि छन् नि।
होइन, सब लोकतन्त्र वा प्रजातन्त्रलाई पूर्ण रूपमा निषेध गरेर निरङ्कुशता चाहिँ नै कोबाट मुलुक समृद्ध हुन्छ भन्ने कुरा पनि आजको दुनियाँमा स्वीकार्य छैन है। त्यसकारण प्रजातन्त्र पनि अथवा अहिले लोकतन्त्र भन्ने गरिन्छ, लोकतन्त्र पनि चाहियो, शासक सक्षम र प्रभावकारी निर्णय गर्न सक्ने दूरदृष्टि भएको पनि शासक चाहियो। हेर्नुहोस्, प्रजातान्त्रिक मूल्यतालाई पनि कम्प्लिटली निषेध नगरिकन होइन, जनपक्षीय र देशभक्तिपूर्ण काम गर्ने शासकको आवश्यकता चाहिँ यो मुलुकमा छ। त्यो निर्माण, त्यो निस्किनको लागि केही समय लाग्छ, त्यसैले मैले 20 वर्ष भनेको हुँ।
त्यो भनेको चाहिँ अहिलेका यी राजनीतिक दलहरू भित्रैबाट खारिएर आउने कि नयाँ कुनै उधाउने?
हेर्नुहोस्, अब दलभित्रका इमान्दार मान्छेहरू, देशभक्त मान्छेहरू, प्रगतिगामी मान्छेहरू पनि एक ठाउँमा जुट्छन्, अब नयाँ पनि आउन सक्छन्। तर अहिले दलका जुन नेता छन् नि, पहिलो, दोस्रो, तेस्रो तहका, यिनीहरूबाट चाहिँ केही हुँदैन, जुनसुकै दलको हेर्नुहोस् है,
ए अनि अब यिनीहरूबाट पनि हुँदैन, अनि त्यो फेरि शासन राज्य व्यवस्था सञ्चालन पनि सिक्नुपर्ने परिस्थिति पनि होला।
मान्छेले सिक्छ नि त। हिजो हामी सांसद हुँदाखेरि पहिले सिकेर होइन नि त, चुनिएर सिकेका हौँ नि।
जीवन त जन्मेर सिक्ने हो नि त, होइन? गर्भमा अलिअलि चल्न खेल्न जानिएको थियो होला, जन्मेपछि रुन सिक्यो, रुँदै रुँदै घ्यार्र गुर्र गर्दै गर्दै अलिक बामे के अरे पल्टिन सिक्यो, बामे सर्न सिक्यो, त्यहाँबाट भुइँ भित्ता समातेर यसो हिँड्न सिक्यो, लड्न सिक्यो, आमा परबाट देख्दा आत्तिँदै आएर चाहिँ लडेपछि उठाउन सिक्यो, दिसा पिसाब खाँदै बढ्न सिक्यो। जीवन भने त्यसरी सिक्ने हो नि त।
अब त्यो आगामी दिनमा देखिएला।
पोलिटिक्स पनि यस्तै हो।
तर अब अहिले अन्तिममा पनि छौँ, यी राजनीतिक दलहरूभित्रबाट हुँदैन, तर नयाँ एक खालको ऊ पनि छ। त्यतिन्जेलमा चाहिँ सडकतिर अब अहिले पनि त कतिपयले राजा बरु
अबको सत्ता चाहिँ चुनावले होइन, हेर्नुहोस्, अब चाहिँ सडकले बदलिन्छ कि नेपालमा। यो चुनाव ब्यालेटबाट होइन है, युवा शक्तिले सडकबाटै नेतृत्व पनि निर्माण गर्छ, व्यवस्था पनि परिवर्तन गर्छ। त्यसको लागि होइन मोटामोटी बढीमा 20 वर्ष लाग्छ,
त्यति हुन पनि अझै 20 वर्ष, अनि त्यो चाहिँ अलिकति उतापट्टि जाने जस्तो यो बिचमा राज संस्थाको पनि त आवाजहरू जसरी सडकतिर देखा परे, त्यो दिशातर्फ जाने सम्भावना चाहिँ कतिको हुन्छ त?
मोटामोटी 20 वर्ष लाग्छ होइन। त्योभन्दा अगाडि हेर्नुहोस्, नेपालको राजनीतिक भू अवस्थितिले गर्दाखेरि एउटा नेपालको एउटा मर्यादाको लागि होइन, नेपालको शान प्रतिष्ठाको लागि, नेपालको चाहिँ एक प्रकारको एउटा स्वाभिमानको लागि संवैधानिक प्रकृतिको राज संस्था राजतन्त्र हुनु ठिकै हुन्थ्यो, हेर्नुहोस्, ठिकै पनि थियो। अब अहिले चाहिँ नि गणतन्त्र आयो, गणतन्त्रले पनि खास केही दिन सकेन हेर्नुहोस्। झन् देशै चाहिँ नि एकदमै कमजोर बन्यो, देशको हरेक अर्थतन्त्र, सामाजिक अवस्था, सांस्कृतिक चाहिँ नि एउटा पक्ष सबै कमजोर भयो हेर्नुहोस् है। तर अब राजाले नै देश बनाउने पनि भएन, राजा त एउटा अभिभावक र संरक्षकको रूपमा रहने हो, देश त जनताले छानेकै प्रतिनिधि अथवा जनताले नै निर्माण गर्ने हो होइन। अब राजतन्त्र राजा संवैधानिक रूपमा आउँदाखेरि नराम्रो त हुन्छ जस्तो मलाई लाग्दैन, तर आउने कसरी हो, ल्याउने कसले हो, त्यो चाहिँ अर्कै पाटो छ हेर्नुहोस्। अब बाहिरको शक्तिले ल्याएको राजतन्त्र नेपालमा त्यो स्वीकार्य छैन त्यो होइन।
नेपालको हितलाई सम्बोधन गर्छ गर्दैन,
अब त्यो नेपालको समस्या र नेपालको देशभक्तिपूर्ण राष्ट्रवादी आन्दोलनलाई त्यसले समाधान पनि दिँदैन, नेपाली जनताले स्वीकार्दैनन्, आम जनताले स्वीकार्दैनन् होइन। र मलाई लाग्छ राजा, पूर्व राजा वा चाहिँ राजा चाहिँ जे भनौँ न, अहिले जसलाई हामी राजा मानिरहेका छौँ, पूर्व राजा जे भनेर पनि उहाँ पनि त्यो हिसाबले विदेशीको भुइँ चढेर यहाँ आउने मूड मनस्थितिमा भए जस्तो मलाई लाग्दैन हेर्नुहोस् है। त्यसैले यो चाहिँ बडो अप्ठ्यारो र पेचिलो चाहिँ प्रश्न छ। अब राजतन्त्रप्रतिको सद्भाव समर्थन नेपालमा सकिएको पनि छैन हेर्नुहोस्। यो गणतन्त्रको यो कति 20-22 वर्ष कति भयो, त्यो यो यसले त झन् राजतन्त्रलाई अरू बढी चाहिँ नि औचित्यपूर्ण जस्तो देखाइदियो है। तर अब गइसकेको कसरी ल्याउने, त्यो चाहिँ आउने कसरी है, त्यो चाहिँ एउटा प्रब्लम हो।
तैपनि अब सम्भावना चाहिँ सबैतिरको रहिरहेको।
यत्रो ठुलो शक्ति देखिन्छ त सडकमै देखिन्छ, जनताको पङ्क्तिमै देखिन्छ राजतन्त्रको चाहिँ पक्षमा होइन। तर सक्रिय राजतन्त्रको पक्षमा चाहिँ म देख्दिनँ है, फेरि एक्टिभ मोनार्कको पक्षमा चाहिँ मैले देख्दिनँ। म जहाँ यसो छलफल गर्छु, भेटघाट गर्छु मानिसहरूसँग, आफन्तहरूसँग, साथीभाइहरूसँग होइन, युवाहरूसँग पनि गर्छु म होइन, त्यो चाहिँ देख्दिनँ। संवैधानिक राजतन्त्रको रूपमा राजा, राज संस्था, राजतन्त्र रहनु चाहिँ नेपालको भू अवस्थाले होइन ठिक हुन्छ भन्ने चाहिँ धेरै मान्छेको मनस्थिति म देख्छु
अब कार्यस्थितिले काम गर्ला, मनस्थितिले पनि कतिको रहन्छ, तर संवैधानिक रूपमा रहने राज संस्था त राष्ट्रपति पद्धति जुन छ त्यो पद्धतिभित्रैबाट पुरा हुन्छ भने त्यो संस्थाको आवश्यकता बोध हुन्छ र?
होइन। त्यो आवश्यकता यस्तो हो भने राज संस्था भनेको 200-250 वर्षको इतिहास हो। उसले नेपालको एउटा सार्वभौमिकता, अखण्डतालाई त रक्षा नै गरेर राखेको हो नि त। देशको विकासको पूर्वाधार पनि हिजो राजा चाहिँ मुलुकमा हुँदाखेरि नै बनेको हो नि। यो त हामीले इन्कार गर्न सकिँदैन, इतिहासले हामीलाई सराप छ हेर्नुहोस् है। त्यसैले गर्दाखेरि यो राष्ट्रपति भनेको त हिजो अस्तिको कुरो हो नि। राष्ट्रपतिले राजाको छेउछाउको भूमिका पनि त निर्वाह गर्न सकेनन्।
विकल्प दिन सक्नु पर्थ्यो नि। गणतन्त्र, राजतन्त्र हटाएर गणतन्त्र ल्याएको, राजाको ठाउँमा राष्ट्रपति ल्याएको, राष्ट्रपतिले त्यही खालको भूमिका निर्वाह गर्न पनि सकेनन् नि त, है। त्यो सक्दैन थिए पनि, त्यो हुँदै नहुने कुरा गर्छ। 250-300 वर्षको इतिहास जसले आफ्नो सामाजिक मूल्य, मान्यता, संस्कृति, इतिहास, धरोहर अनि उनका पुर्खाको नेतृत्वमा बनेको देश, अनि हामीले चाहिँ फुइँ गरेर हामी हाँ हुँ गरेर हुने कुरा हो त्यो।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।